हामीले भनेका रहेछौँ, बालबालिका भविष्यका कर्णधार, युवा वर्तमानका साझेदार। हामी वर्तमानका साझेदार भएर रहिरहँदा हामीले अब गर्नुपर्ने कामहरू के हुन्, हाम्रा अधिकार र दायित्वहरू के के हुन्, राज्यको लागि हामीले दिनुपर्ने योगदान र राज्यले हामीप्रति गर्नुपर्ने हाम्रा विशेष प्राथमिकताहरू के के हुन्छन् भन्ने विषयमा हामी प्रष्ट हुनुपर्ने हुन्छ। हुन त हामी युवा सबै बालक भएपछि युवामा प्रवेश गर्छौँ, युवाबाट हामी प्रौढतिर जान्छौँ। हाम्रो नाराले पनि भनेको छ, युवालाई हामीले जति बढी सक्षम बनाउन सक्यौँ, जति बढी सशक्तिकरण गर्न सक्यौँ, राज्यले त्यति बढी समृद्धि प्राप्त गर्छ। हाम्रो नारामा भनेको छ। त्यसमा पनि अझै अहिले युवा वर्षको नाराले स्थानीय युवालाई जोड दिएको छ। वास्तवमा स्थानीय युवा भनेका जानकार हुन्छन्, हरेक क्षेत्रमा जानकारी राख्छन् र तिनले नै स्थानीय क्षेत्रमा समृद्धि ल्याउन पहल गर्छन्, समृद्धि ल्याउने कार्यक्रम बनाउँछन् भन्ने उद्देश्यले यो नारा पनि तयार गरेको हुनसक्छ। तथापि हामीले आफूलाई विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। अहिले हामीले धेरै कुराहरू हेऱ्यौँ। हामी युवा अवस्थामा यसो भएन र उसो भएन भन्छौँ। हामी बाहिर हुँदाखेरि कलेज लेभलमा, विद्यार्थी लेभलमा अर्थात् कुनै पदभन्दा बाहिर रहँदा यो भएन त्यो भएन भन्छौँ, तर पदमा गएपछि आफै भ्रमित हुन्छौँ। मलाई त अचम्म लाग्छ, 2046 सालमा बहुदल आउँदाखेरि अहिलेका नेपाल सरकारका नेपाल हाँक्ने विशिष्ट व्यक्तिहरू सबै युवा हुनुहुन्थ्यो, तर उहाँहरू पनि आज खै त यिनी अहिलेका युवाबाट उहाँहरू आलोचित हुनुहुन्छ, कहाँ मिलिरहेको छैन। यो हामीले यो बिचको ग्याप खोज्नुपर्ने हुनसक्छ। हुनसक्छ सोचाइ नमिलेको हुनसक्छ, प्राथमिकता नमिलेको हुनसक्छ, तर 46 सालमा त जुन बेला बहुदल आएको थियो सबै युवा नै हुनुहुन्थ्यो। भोलि अबको 10 वर्षपछि, 20 वर्षपछि तपाईँहरू नेपाल सरकारको हरेक क्षेत्रमा हरेक बागडोरमा पुग्ने मान्छे, त्यो बेला तपाईँहरूलाई अहिलेका युवाले यसरी निकाली गर्नुपर्ने अवस्था नआओस्। अहिलेदेखि तयार हुनुहोस्, अहिलेदेखि कसरी कस्तो नीति बनाउने तपाईँहरू त्यसमा तयार हुनुपर्छ। र भोलिका दिनमा वास्तवमै आज जति छ त्योभन्दा अझै उच्च स्तरको सुविधाहरू सेवाहरू हुनुपर्ने हुन्छ। भन्न त भनिन्छ भएन, यहाँ भएन त्यहाँ भएन भनिन्छ, हामी नेगेटिभमा धेर जान्छौँ। अघि हामीले पढ्यौँ नि एआईका कुरा र साइबरका कुरा, अहिले जति गरेका छौँ हामीले त्योभन्दा बढी हामी खेदिरहेका छौँ। हिजोको अवस्था हेर्नुहोस्, हाम्रो बुवाको र हजुरबाको पालामा हेर्ने, इभन म स्कुल लेभलमा हुँदाखेरि कलेज लेभलमा हेर्ने हो भने आज धेरै समृद्धि आइसकेको छ। तर त्यसमा नेगेटिभिटीले बढी गाँजेको कारणले हामी बढी नेगेटिभ भएका छौँ। विकास हुँदै नभएको होइन, चाहिँ समृद्धि हुँदै नभएको होइन, तर एआई जसलाई हामीले राम्रो रूपमा लिएका छौँ, साइबर जसलाई राम्रो रूपमा लिएका छौँ, त्यसले नेगेटिभ प्रचार गर्दा पनि हामी बढी नेगेटिभ भएका त होइनौँ। मलाई कतै कतै शङ्का लाग्छ। हामी विदेश जानुपर्छ, विदेश नजाऊ राज्यले कसैले पनि कसैले हामी रोक्न सक्दैनौँ, तर विदेश जाने हो भने डिसेन्ट जबमा जानुपर्छ। त्यहाँ विदेशमा गएर सम्मानित रूपमा हामीले काम गर्न सक्ने र सम्मानित रूपमा हामीले बाँच्न पाउने अवस्था भयो भने हामी विदेश जानुपर्छ। मान्छेले सम्भावना खोज्छ, सकेसम्म आफ्नै धरतीमा आफ्नै माटोमा खोज्छ, भएन भने बाहिर खोज्छ, जहाँ राम्रो हुन्छ व्यक्ति त्यहीँ टिक्छ। त्यसले गर्दाखेरि सम्भावनाको खोजी गर्दाखेरि कतै भौतारिने अवस्था नआओस्, कतै आफू हराउने अवस्था नआओस्। तपाईँहरू सबैलाई मेरो शुभकामना दिन्छु र विशेष गरी समय धेरै भइसकेको छ, मैले लामो समय लिन्न। र आजको अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण देशभरिका युवाहरूलाई म उत्तरोत्तर प्रगतिको कामनासहित भोलिका दिनमा उहाँहरूको नेतृत्वमा मुलुकले पक्कै पनि समृद्धि प्राप्त गर्नेछ भन्ने विश्वासका साथ मेरो छोटो मन्तव्य गर्छु। धन्यवाद।